सामान्यतया पेट्रोल पम्पमा मोटरसाइकल वा गाडी लाइनमा उभिएर तेल हाल्ने गरिन्छ, तर अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कमा सोमबार एक युवक आफ्नो मोटरसाइकलको ट्यांकी नै हातमा बोकेर पेट्रोल भर्न आए। झट्ट हेर्दा नौलो र असामान्य जस्तो लाग्ने यो दृश्यको फोटो सामाजिक सञ्जालमा पुगेपछि भाइरल नै बन्यो। घटना सन्धिखर्क नगरपालिका 1 शान्ति बगैँचा नजिकै रहेको भुसाल पेट्रोल पम्पमा थियो। त्यहाँ एक युवकले बाइक होइन, बाइकको ट्यांकी मात्रै लिएर पेट्रोल हाल्न पुगेका थिए। पम्पका कर्मचारीले त्यही ट्याङ्कीमा तेल पनि हालिदिए। उपस्थित मानिसहरूका लागि यो दृश्य अनौठो बनेको थियो। कसैले जिज्ञासापूर्वक हेरिरहे त कसैले तस्बिर खिच्न थाले। यसै क्रममा पेट्रोल पम्पमा पुगेका रुद्रमणि भुसालले त्यो क्षण क्यामेरामा कैद गरे। उनले फेसबुकमा फोटो राखेपछि केही घण्टामै उक्त तस्बिर सामाजिक सञ्जालभरि व्यापक रूपमा फैलियो। कसैले यसलाई हाँसोको विषय बनाए त कसैले यसलाई हल्ला र अभावको डरले मानिसहरूले देखाएको हतारको उदाहरणका रूपमा पनि टिप्पणी गरेका छन्। पछिल्ला केही दिनदेखि मध्यपूर्वमा चर्किएको तनावका कारण अर्घाखाँची जिल्लामा पनि पेट्रोलियम पदार्थको अभाव हुन सक्ने हल्ला फैलिएको थियो। यही हल्लाका कारण धेरै मानिसले जर्किन, बोतल वा विभिन्न भाँडाहरूमा तेल भरेर घरमा स्टक राख्न थालेका थिए। एक युवकले बाइक होइन, बाइकको ट्यांकी मात्रै लिएर पेट्रोल हाल्न यसरी पुग्दा अनौठो देखिएको थियो। पम्पका कर्मचारीले पनि त्यही ट्याङ्कीमा तेल हालिदिएका थिए। उपस्थित मानिसहरूका लागि यो दृश्य अनौठो बनिरह्यो। तर यो अवस्था बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले हस्तक्षेप नै गर्यो। प्रशासनले पेट्रोल पम्पहरूलाई सवारी साधन बाहेक अन्य भाँडाहरूमा तेल नदिन निर्देशन जारी गर्यो। प्रशासनले घरमा जर्किन वा बोतलमा पेट्रोलियम पदार्थ भण्डारण गरेर राख्दा आगलागीको जोखिम बढ्न सक्ने मात्रै नभई बजारमा पनि तेलको अभाव सिर्जना पनि हुन सक्ने भन्दै यस्तो निर्देशन जारी गरेको थियो। प्रशासनको यस्तो निर्देशनपछि सन्धिखर्कका पेट्रोल पम्पहरूले अन्य भाँडामा तेल भर्न रोक लगाउन थाले। त्यसैले पम्पमा तेल भर्न आएका ती युवकले पनि वैकल्पिक उपाय खोजे र आफ्नै बाइकको ट्यांकी नै निकालेर तेल भर्न जाने निदो गरे। ती युवक को हुन्, कहाँका हुन् भन्ने विषय परिचय खुलाइएको छैन, तर स्थानीयहरूका अनुसार उनको मोटरसाइकल नजिकैको एक ग्यारेजमा मर्मत हुँदै थियो। त्यही समयमा तेल हाल्न पाए सजिलो हुने र पछि तेल नपाउने हल्ला सुनेपछि उनले ट्यांकी निकालेर पेट्रोल पम्पसम्म बोकेर ल्याएका थिए। पेट्रोल पम्पका कर्मचारीहरूका लागि भने यो घटना पहिलो पटक भएको थिएन र यो नयाँ पनि थिएन, किनकि उनीहरूका अनुसार केही दिन अघि पनि यस्तै ट्यांकी बोकेर नै पेट्रोल भर्न आएका एक मानिस भेटिएका थिए। यस्तो दृश्य पहिले पनि देखिएको, तर आज भाइरल भयो, पम्पका एक कर्मचारीले भनेका छन्। उता हल्ला बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालयले सोमबार पेट्रोल पम्प तथा ग्यास विक्रेता पसलहरूमा अनुगमन पनि गर्यो। अनुगमन टोलीले बजारमा पेट्रोलियम पदार्थ र ग्यासको वास्तविक अभाव नभएको जनायो। सहायक प्रमुख जिल्ला अधिकारी झबिलाल भट्टराईका अनुसार बजारमा अभावभन्दा पनि हल्लाले बढी समस्या सिर्जना गराएको देखिएको छ। उनका अनुसार अनावश्यक रूपमा भण्डारण नगर्न र नियमित रूपमा मात्रै प्रयोगमा ल्याउन इन्धन प्रयोग गर्न प्रशासनले सबैलाई आग्रह पनि गरेको छ। सन्धिखर्कको पेट्रोल पम्पमा देखिएको यो दृश्य अहिले सामाजिक सञ्जालमा हाँसो र जिज्ञासाको विषय बनेको छ, तर यसले एउटा गम्भीर सन्देश पनि दिएको छ। हल्लाले कहिलेकाहीँ वास्तविक अभावभन्दा पनि ठूलो असर पार्न सक्छ। हल्ला फैलिनु, मानिसहरू डराएर भण्डारण गर्न थाल्नु अनि त्यसैको कारण बजारमा असहजता देखिनु यो चक्र नयाँ होइन। सन्धिखर्कमा बाइकको ट्यांकी बोकेर पेट्रोल भर्न पुगेका ती युवक त्यसै चक्रको एउटा सानो र प्रतीकात्मक कथा बनेका छन्।